माननीय श्री हरि प्रसाद उप्रेती, समय 3 मिनेट। त्यसपछि माननीय श्री अनिता देवकोटा।
सम्माननीय सभामुख महोदय, माननीय भीमबहादुर राले राख्नुभएको जरुरीको सार्वजनिक महत्त्वको विषयमा म केही आफ्नो भनाइ राख्न गइरहेको छु। अविरल वर्षाका कारण शुक्रबारदेखि आएको बाढी पहिरोले अहिले पहाडमा पहिरो र तराईमा बाढीले जनजीवन अस्तव्यस्त र ठुलो मानवीय धनजनको क्षति हुन पुगेको छ र यसका मूल कारणहरू वन जङ्गल र चुरेको दोहन, नदी नियन्त्रण र भूसंरक्षण कार्यालयबाट गरिएका टालटुले भ्रष्टाचारजन्य कार्यहरू यसको मूल कारण र अर्को प्रमुख कारण भनेको छिमेकी राष्ट्रबाट बाँधिएको अवैधानिक जुन बाँध, त्यसको कारण आज ठुलो मानवीय क्षति र त्यो क्षतिले निरन्तरता पाउने सम्भावना धेरै देखिएको छ। यसका विषयमा, यी सन्धिका विषयमा, यी अन्तर्राष्ट्रिय सन्धिका विषयमा चाहिँ हामीले केही विषयमा छलफल र बहस गर्न सकेनौँ भनेदेखि यो नियति हामीहरूले सधैँभरि भोग्नुपर्ने अवस्था देखिएको छ। अहिले तराईमा जलमग्न भएको छ। जुन नदीहरूमा तटबन्ध गरिएका थिए, जुन टालटुले तरिकाले भ्रष्टाचारजन्य कमिसन पाउने तरिकाले कमिसनको आशले मात्रै जुन गरिएका थिए, जुन सुरुदेखि अन्त्यसम्म गर्नुपर्ने ठाउँमा ठाउँ ठाउँमा तटबन्ध गर्दै ठाउँ ठाउँमा छोडिएको थियो। त्यो छोडिएको ठाउँ किन राखिएको थियो भन्दाखेरि त्यहाँ चाहिँ ती कार्यालयबाट प्लास्टिकका बोरामा बालुवा कस्दै पोलिथिनका डोरीहरूले बाँध्दै बजेट खाने कामहरू भएका थिए। तिनै ठाउँबाट आज खोलाहरू नदीहरू पस्दै त्यो नदीको धार नै ती ठाउँबाट पछि गाउँहरू चाहिँ आज पूर्ण रूपमा बगाउने कामहरू भएको छ। जस्तो बागमती नदीमा तटबन्धको कार्य भएको थियो, आजभन्दा 10 वर्ष अगाडिदेखि तटबन्धको कार्य सुरु भएको थियो, तर त्यो कार्य पूर्ण रूपमा नगरिकन ठाउँ ठाउँमा त्यसलाई चाहिँ बेला बेलामा पैसा कमाउने ठाउँ राख्नको निम्ति चाहिँ ठाउँ ठाउँमा तटबन्धका कार्यहरू बिचबिचमा ब्रेक गरिएको थियो। त्यो ठाउँबाट आज खोलाहरू प्रमुख रूपमा पसिएको छ र चुरे संरक्षणको नाममा अरबौँ रुपियाँ जान्छ, तर चुरेबाट बग्ने खहरे खोलाहरू आज कुनै पनि ठाउँमा तटबन्ध भएको छैन। तिनै खहरे खोलाको कारण आज धेरै मानवीय क्षति भएको छ र आज किसानहरू जुन अनुदानै अनुदानमा उत्पादन हुने कृषि उपज छिमेकी राष्ट्रबाट कृषि उपज हुन्छ, त्यो कृषि उपजको चाहिँ प्रतिस्पर्धामा ऋणै ऋणमा उत्पादन गर्नुपर्ने किसानहरूको आज बाली लिपिएको छ, घरमा भएको अन्नहरू बगाएको छ। आज ऋणमा चाहिँ खनिएका पोखरीहरू चाहिँ बगर बनेका छन् र त्यो यही नियति रहेको खण्डमा भोलिका दिनहरूमा तराई सम्पूर्ण रूपमा बगरमा परिणत हुनेछ र।